हार्दिक स्वागत गर्न चाहन्छु। आधुनिक साहित्य परिषदको काव्यिक यात्रा अन्तर्गत पशुपतिनाथदेखि मुक्तिनाथसम्मको यात्रामा संलग्न हुनुभएका आधुनिक साहित्य परिषदका अनुयायीहरूलाई म तनहुँको घाँसीकुवामा हार्दिक स्वागत गर्न चाहन्छु। म आकाश अधिकारी। हामी तनहुँको साहित्यिक संस्था गितल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँ र म्याग्दे साहित्य समाजको संयुक्त रूपबाट घाँसीकुवामा उहाँहरूको हार्दिक स्वागत गर्न गइरहेका छौँ। यस क्रममा म्याग्दे साहित्य समाजका अध्यक्ष चन्द्रमणि आदरणीय कवि चन्द्रमणि अधिकारीलाई आधुनिक साहित्य परिषदका यो साहित्यिक काव्यिक यात्रामा सहभागी हुनुभएका आदरणीयहरूलाई, साहित्यकारहरूलाई स्वागत गरिदिनको लागि, खादा लगाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शैलेन्द्र प्रकाश नेपालजीलाई हार्दिक स्वागत छ तनहुँको यस साहित्यिक उर्वर भूमिमा घाँसीकुवाको प्राङ्गणमा।
म्याग्दे साहित्य समाजको विशेष आयोजनामा हामी बोलाउनु हिँडेको हौँ।
र खादा अर्पण गर्नको लागि म्याग्दे साहित्य समाजका अध्यक्ष चन्द्रमणि अधिकारीले खादा प्रदान गरिरहनु भएको छ शैलेन्द्र प्रकाश नेपाललाई भने हरिश्चन्द्र वाग्ले नाटक निर्देशक तथा गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँका रङ्गकर्मी पनि हुनुहुन्छ। उहाँले विभिन्न नाटकहरूमा अभिनय गरिसक्नु भएको छ। त्यसै गरी म मुरली प्रसाद ढकाललाई यो व्यासको तपोभूमि, भानुभक्तको जन्मभूमि र घाँसी कुवामा स्वागतार्थ अबिर र खादा अर्पण गर्नको लागि यहाँ हरिश्चन्द्रजीले चाहिँ प्रदान गरिसक्नु भएको छ।
उहाँलाई
र त्यसै गरी यस अभियानका अर्का अभियन्ता चर्चित युवा कवि दामोदर ढकाल दीपकलाई पनि घाँसीकुवामा हार्दिक स्वागत गर्न चाहन्छौँ। आधुनिक साहित्य परिषदको काव्यिक यात्रामा पशुपतिदेखि मुक्तिनाथ हुँदै व्यासको तपोभूमि, आदिकवि भानुभक्तको जन्मभूमि र यो घाँसीकुवा भानुभक्तले प्रेरणा जगाएको यो भूमिमा हामी स्वागत गर्न पाउँदा अत्यन्त हर्षित छौँ। यसै सन्दर्भमा आफ्ना केही भनाइ स्वागतार्थ चन्द्रमणि अधिकारीबाट।
धन्यवाद, धन्यवाद गितल प्रतिष्ठानका अध्यक्ष श्री आकाश अधिकारीज्यू। सर्वप्रथम त म म्याग्दे साहित्य समाज तनहुँको तर्फबाट साहित्य प्रतिष्ठानको पशुपतिदेखि मुक्तिनाथसम्मको यात्राको क्रममा आदिकवि भानुभक्तका प्रेरणादायी व्यक्तित्व घाँसीको यो घाँसी कुवामा हार्दिक स्वागत गर्न चाहन्छु। र हजुरहरूसँग पटक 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 भएको चाहिँ भेटले पनि मेरो काव्यिक यात्रामा समेत धेरै ठुलो हौसला प्रदान भएको छ। र यस अवसरमा यो पुण्य यात्राको क्रममा म एउटा के पनि जानकारी गरौँ भन्दा विश्व साहित्यमै एउटा बृहत्तर महाकाव्यको रूपमा यो मणिकल्प भन्ने बृहत्तर महाकाव्य निकाल्ने क्रममा लगभग 2 लाखभन्दा बढी श्लोकहरूबाट लेख्ने काम हुँदैछ र त्यसलाई सम्पादन गर्ने मिलाउने कामहरू हुँदैछ। लेखाइको काम मेरो धर्म चाहिँ मैले पुरा गरेको छु। अब त्यसलाई प्रकाशनतिर लैजानेमा यहाँहरू सबैको सहयोगको अपेक्षा गर्छु। आजको यसमा खास गरेर हाम्रो दामोदर ढकाल दिपकजी त मेरो धेरै पुरानो अभिन्न मित्र हुनुहुन्छ। उहाँहरूको प्रेरणाले र शिवशान्ति टिभीबाट सबभन्दा पहिला यो बृहत्तर महाकाव्यको बारेमा हामीले प्रसारण पनि गरिराखेको छौँ। र त्यस्तै आजको यो पुण्यतिथिमा म मेरो दायाँ बायाँ हुनुहुने हाम्रो अत्यन्त जुझारु युवा व्यक्तित्वहरूलाई म्याग्देमा एउटा साहित्य प्रतिष्ठान तत्कालै गठन होस् भनेर म्याग्दे पालिकालाई हामीले अनुरोध गरेका छौँ र म्याग्दे गाउँपालिकालाई साहित्य मैत्री गाउँपालिकाको रूपमा विकास गरियोस् भन्ने पनि एउटा अभियान छ। यहाँहरूको अझै ऊर्जाशील भूमिकाको चाहिँ मैले अपेक्षा गरेको छु र यसको लागि हामीलाई प्रेरणा दिन, हाम्रो जनप्रतिनिधिहरूलाई बुझाउन गर्नको लागि हामी समयमा हाम्रो आजका पाहुनाहरू अब आदरणीय शैलेन्द्र प्रकाश सर, मुरली प्रसाद उपाध्यायज्यू अनि हाम्रो दामोदर ढकाल दिपकज्यू, उहाँहरूको पनि हामीले पुरापुर रूपमा सहयोग पाउनेछौँ र हाम्रो अब चाँडै नै उ गर्ने पुस्तकालयको लागि 10,000 रुपियाँ बराबरको पुस्तक दिन्छु भनेर हाम्रो दिपकजीले बोली पनि सक्नु भएको छ। यो एकदम खुसीको कुरो यहाँ सुनाउनु पाउँदा मलाई उ भयो र अरू कुरा हामी पछि छोटकरीमा के अरे बसेर पनि कुरा गर्नेछौँ भन्दै मेरो भनाइ यति राख्दै पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरूको बाँकी यहाँ काठमाडौँसम्मको यात्रा पनि सुखद रहोस् भन्ने चाहना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद। जय साहित्य।
म्याग्दे साहित्य समाजका अध्यक्ष चन्द्रमणि अधिकारीले यो आधुनिक साहित्य परिषदको काव्यिक यात्राका अग्रजहरूलाई स्वागतार्थ आफ्नो मन्तव्य राखिसक्नु भएको छ। यसै क्रममा आफ्ना छोटा भनाइ राखिदिनको लागि यस शीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँका कार्य समिति सदस्य एवं नाट्य निर्देशक हरिश्चन्द्र वाग्लेलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद आकाश सर। सर्वप्रथम काव्यिक यात्रामा पशुपतिनाथदेखि मुक्तिनाथसम्मको यात्रा तयार गरेर आउनुभएका शैलेन्द्र सर अनि मुरली प्रसाद र दामोदर ढकाल सर, यहाँहरूलाई हाम्रो यो व्यास नगरपालिका स्थित यो भानु स्मारकमा भानु घाँसी स्मारकमा स्वागत गर्न चाहन्छु।
हजुर, भानु घाँसी स्मारक पार्क।
र यो अत्यन्त खुसीको क्षण भइरहेको छ। उहाँहरू मुक्तिनाथबाट फर्किँदाखेरि हामीसँग छोटो समय भने भलाकुसारी गर्न पाइयो। मैले पनि साहित्यिक यात्रामा छोटो यात्रा तय गर्दैछु र अस्ति मात्रै पोखराबाट एउटा नाट्य कार्यशालामा चाहिँ निर्देशनको तालिम लिएर आएको छु। सायद अब त्यो आफ्नो कर्मक्षेत्रमा केही पुर्याउन सकिनँ आज। यहाँहरूले जुन काव्यिक यात्राको दिएर चाहिँ एउटा पशुपतिनाथदेखि मुक्तिनाथसम्मको क्रममा हामीसँग भेटघाट गरेर भलाकुसारी गर्ने जुन मौका मिल्यो, यसको लागि म यहाँहरूलाई धेरै धन्यवाद र स्वागत पनि फेरि पुनः गर्दछु। र आगामी दिनमा हाम्रो चाहिँ सम्पर्क भएर चाहिँ हामीहरू आफ्ना साहित्यिक विचार भावहरू आदान प्रदान गर्न सकौँ। यसै र यहाँ बाँकी जीवन यहाँहरूको यात्राको सफल कामना गर्दै म मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद।
हरिश्चन्द्र वाग्लेज्यूबाट पनि यो आधुनिक साहित्य परिषदका काव्यिक यात्राका अनुयायीहरूलाई, अग्रजहरूलाई आफ्नो भनाइ राखिसक्नु भएको छ। अब हामी भानु घाँसी स्मारक पार्कको यो प्राङ्गणमा छौँ र तनहुँको यो पवित्र भूमि, साहित्यिक उर्वर भूमिमा यहाँहरूलाई पाइला टेक्नु भएको छ। यहाँहरूले कस्तो अनुभूति गर्नुभएको छ, आफ्नो केही भनाइहरू राखिदिनको लागि।
धन्यवाद छ आकाश अधिकारीज्यू। यो संक्षिप्त स्वागत कार्यक्रममा उपस्थित रहनुभएका विशिष्ट प्रतिभाहरू चन्द्रमणि अधिकारीज्यू, हरिश्चन्द्र वाग्लेज्यू र गजलको उसमा हामीले गीतल बनाएर राखेका छौँ होइन, यसलाई उर्वरतातर्फ लैजान प्रयासरत आकाश अधिकारीज्यू, नेपाली साहित्यका धरोहर र सबैका काव्यिक गुरु आदिकवि भानुभक्त आचार्यको यस स्मारक स्थल, यो विशिष्ट घाँसीकुवाको क्षेत्र होइन मा रहेको यस उद्यान भानु घाँसी उद्यानमा आज हामी उपस्थित भएका छौँ। यही 2078 कार्तिक 11 गतेदेखि यो आधुनिक साहित्य प्रतिष्ठानको संयोजनमा काठमाडौँदेखि चाहिँ मुक्तिनाथसम्म, पशुपतिनाथदेखि मुक्तिनाथसम्म काव्यिक यात्रामा हामी सरिक भएका हौँ र उता पुगेर फर्किने क्रममा आज बिहान पोखराबाट यहाँ आयौँ। यो घाँसी कुवामा पनि पसेर आदिकविको जुन एउटा काव्यिक प्रतिभा र ऊर्जा प्राप्त भएको जुन मुख्य क्षेत्र हो, यो क्षेत्रको अवलोकन पनि गर्ने र यहाँका साहित्यिक मित्रहरूसँग आत्मीयता साटासाट पनि गर्ने उद्देश्य हाम्रो पहिलेदेखि तय भएको हो र यो यस यात्राको अन्तिम बिन्दु हो यो। अब यसपछि हामी सिधै काठमाडौँतर्फ लाग्छौँ होइन। यो यात्रा अत्यन्त फलदायी भएको अनुभूति पनि भएको छ। यहाँहरूले हामीलाई जुन न्यानो र हार्दिकतापूर्ण स्वागत गर्नुभयो, यसको लागि म यहाँ रहेका संस्थाहरू गितल प्रतिष्ठान, नाटक मञ्च र म्याग्दे साहित्य समाज, यी तिनवटै संस्थालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र यी संस्थाहरूको उत्तरोत्तर उन्नति प्रगति भइराखोस् होइन। अब मुख्य कुरो के छ भने धेरै पटक म यो बाटो भनौँ न 2033 सालदेखि हिँडेको हो। मैले 9 र 10 कक्षा पोखरामा पढेँ होइन, बाल्यावस्थामै भनौँ न, त्यतिखेर गएको र धेरैचोटि अब पोखरा अथवा पश्चिमतर्फ आउनु जाने क्रममा यो बाटो हिँडिन्थ्यो। अब यो घाँसी कुवा र भानुभक्तको प्रतिमा टाढैबाट हेरेर नमस्कार गरेर हिँडिन्छ। एउटा अब प्रेरणाका स्रोत, हामी सबैका लागि ऊर्जा प्रदान गर्ने मुख्य व्यक्तित्व आदिकवि भानुभक्त आचार्य र आज प्रथम पटक यस उद्यानभित्र प्रवेश गर्न पाइयो। यो अत्यन्त सुखद क्षण, अविस्मरणीय छ र यहाँहरूले नेपाली भाषाका माध्यमबाट साहित्यका विभिन्न विधा, खास गरी काव्य होइन र नाटक क्षेत्रमा गर्नुभएको जुन विशिष्ट योगदान छ, त्यो योगदानको हार्दिक स्मरण गर्दै, यसप्रति प्रशंसा व्यक्त गर्दै र अझ यहाँहरूका प्रतिभाहरू, यहाँको अब साहित्यिक सङ्गठनको जुन प्रसङ्गहरू छन्, यी कुरा चाहिँ विकसित हुँदै जाउन्। अझ हामीले धेरै काम गर्नु छ होइन, जीवन सार्थकताका लागि पनि र भाषा साहित्यको उन्नयनका लागि पनि दुवै पक्षबाट गर्नु छ, यहाँबाट लागिराख्नु भएको छ। र मेरो आफ्नो अवधारणा चाहिँ के छ भने नेपाली साहित्यमा गण्डकी अञ्चलको, यद्यपि अहिले अञ्चल छैन, जेसुकै भए पनि अञ्चलको चाहिँ सर्वोपरि भूमिका छ र यो तनहुँ क्षेत्र जहाँबाट नेपाली साहित्यको वास्तविक रेखा कोरिएको आदिकवि भानुभक्तका माध्यमबाट र त्यसै गरी हिजो हामी उहाँ कास्कीमा अर्कौँ अर्चल स्थित कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघर पुग्यौँ। त्यहाँ पनि प्रथम पटक पुग्ने अवसर प्राप्त भयो, त्यहाँ गएर आयौँ होइन। त्यसो हुनाले यो गण्डकी अञ्चल अथवा अहिले प्रदेश भनौँ, यसको साहित्यप्रति हार्दिक नमन व्यक्त गर्दै होइन, अब म आफू पनि यसबाट प्रभावित छु र मेरा पनि रगतमा गण्डकीका धेरै थोपा बगेका छन् भन्ने अनुभूति छ होइन। माछापुच्छ्रे हिमालदेखि लिएर विभिन्न तालहरूका कुरा यी सम्पूर्ण रूपले महत्त्वपूर्ण भएको हुनाले अनुग्रहित हुँदै म यहाँहरूप्रति पुनः आभार व्यक्त गर्दै यो न्यानो माया र आत्मीयतालाई सदैव स्मरण गर्दै आफ्नो काव्य यात्रालाई, साहित्य यात्रालाई अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्छु। र अघि आदरणीय चन्द्रमणिज्यूले व्यक्त गर्नुभए जस्तो अब यस क्षेत्रको साहित्यिक वाङ्मयिक उन्नयनका लागि म्याग्दे साहित्य समाजको जुन बृहत्तर योजना छ, परिकल्पना छ, त्यो सार्थकताका लागि हाम्रो क्षेत्रबाट गर्ने प्राज्ञिक सहयोग र अन्य के गर्न सकिन्छ होइन, सबै पक्षका सहयोग गर्न सदैव तत्पर रहेको पनि प्रतिबद्धता व्यक्त गर्छु र यहाँहरूको नानो मायाको लागि हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद। त्यसै गरी यस अभियानका अभियन्तालाई आफ्ना छोटा मन्तव्य राखिदिनको लागि।
नमस्कार। म्याग्दे साहित्य समाजका अध्यक्ष चन्द्रमणि अधिकारीज्यू, सबै मैले उसमा चाहिँ एकैछिन पत्ता लगाउन सकिनँ। हरिचन्द्र वाग्लेज्यू, हजुरको कुन साहित्य थियो? आकाश अधिकारीज्यू, आधुनिक साहित्य परिषदको पशुपतिदेखि मुक्तिनाथसम्मको काव्यिक यात्राको दौडानमा हामी मुक्तिनाथसम्म पुगेर पूजा, त्यहाँका पूजा अर्चना, धर्म संस्कृति सबै गरेर त्यहाँबाट हाम्रो यात्रा बेनीको जलेश्वर, बागलुङको कालिका र बागलुङका अर्का मुक्तिनाथ काजी रोशन, जस्तै सबैसँग हामीले एउटा साहित्यिक काव्यिक यात्रामा कार्यरत हुँदै पोखरा आयौँ। पोखरामा आएर हामीले बिन्दवासिनी मन्दिरका तीर्थ श्रेष्ठज्यू, संस्कृत विद्यालयका गोविन्द सिग्देलज्यू र उहाँहरूसित हामीले एउटा साहित्यिक गतिविधि, सांस्कृतिक गतिविधिहरूका आदान प्रदान गऱ्यौँ र हामी फेवाताल बाराही मन्दिर हुँदै चाहिँ छन्दका शिरोमणि भन्छु उहाँलाई, उहाँको त्यहाँ गएर हेर्दाखेरि माधव वियोगी जस्तै मदन मुरारीज्यूहरू र भीम राणा भाटज्यू, सुशीला पौडेलज्यूबाट हामीले भव्य स्वागत पायौँ। त्यस पश्चात हामी चाहिँ लेखनाथ स्मृति लेखनाथ सदनमा गएर कार्यक्रम, साहित्यिक कार्यक्रमका गतिविधिहरू र लेखनाथमा श्रद्धा सुमन औपचारिक कार्यक्रम गरेर लेखनाथ ताल अवलोकन गरेर बेलुका पोखरामा बसेर आज हामी छन्दका संस्कृतबाट सरल भाषामा अनुवाद गर्ने छन्दका परमपिता भानुभक्त आचार्यको स्मृतिमा आइपुगेका छौँ। र यो शुभ अवसरमा यहाँहरू जस्तै चन्द्रमणि अधिकारीज्यू, आकाश अधिकारीज्यू, हरिचन्द्र वाग्लेज्यूबाट पाएका सहयोग, स्नेह, सहयोग, सद्भाव सधैँको लागि हामीलाई स्मरणीय रहिरहनेछ। यही सिलसिलामा चाहिँ मैले भानु सम्बन्धी 4 अरब कविता वाचन गरेको छु, लेखेको छु, म वाचन गर्छु, अनुमति मागेँ। सिँगारी तनयो अपार सुखमा हुर्की, सिँगारी तनयो अपार सुखमा हुर्की रमाए पनि, पैसाको बसमा परेर दिनमा लाखौँ कमाए पनि, साराई जनका अपार ममता ऐश्वर्य पाए पनि, आगोमा धनको निखार तनयो जल्दैछ है दन्दने, आगोमा धनको निखार तनयो जल्दैछ है दन्दने, जल्दैछ है दन्दने। पिता भानुभक्त आचार्यज्यूप्रति श्रद्धा सुमन व्यक्त गर्दै मेरो भनाइ यति नै टुङ्गो।
हार्दिक धन्यवाद। यहाँले भानुभक्तप्रति समर्पित भएर सुन्दर कविता राखिसक्नु भएको छ, केही श्लोक राख्नु भएको छ। यसै अभियानका अभियन्ता दामोदरजीलाई पनि यो पवित्र साहित्यिक उर्वर भूमि घाँसीकुवाको स्मारक पार्कमा आफ्ना यात्रा अनुभव र तनहुँको यस भूमिका बारेमा केही बताइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद आकाशजी। आकाशजीको चाहिँ अभियानमा म पनि सरिक छु। त्यसै गरी हाम्रो आदरणीय चन्द्रमणि अधिकारीज्यू, उहाँको त झन् मैले सेवा गर्ने मौकै पाएको छु। 4वटा कृतिहरू प्रकाशित गरिदिएको छु र आज भेटिनु भएको छ। नाटक निर्देशक भनेपछि मलाई पनि कलाकारिता क्षेत्रमा निकै रुचि भएको मान्छे, एउटा अभिभावकै हरिश्चन्द्र वाग्लेज्यू, उहाँहरूको यो न्यानो आतिथ्यताको निम्ति सर्वप्रथम हार्दिक नमन टक्र्याउन चाहन्छु। र अब मसँगै यात्रारत आदरणीय डाक्टर शैलेन्दु प्रकाश नेपाल सर, जो चाहिँ आधुनिक साहित्य परिषदका संरक्षक हुनुहुन्छ। त्यसै गरी हाम्रो आदरणीय मुरली प्रसाद ढकालज्यू, उहाँ चाहिँ आधुनिक साहित्य परिषदको अध्यक्ष हुनुहुन्छ। हामी यसरी यो यात्रामा आएका छौँ र बहुत खुसी लागेको छ, मन एकदमै प्रफुल्लित भएको छ। मुक्तिनाथदेखिका पशुपतिदेखि मुक्तिनाथ र मुक्तिनाथदेखि यहाँ आइपुग्दाखेरि अहिलेको यो काव्यिक यात्रा वास्तवमै फलदायी भएको छ। हामीले ब्यानरमा पनि लेखेका थियौँ, देखेका, भेटेका र भोगेका सबै कुराहरू चाहिँ हामी कृतिमा समावेश गर्नेछौँ भनेर। त्यसकारण हजुरहरू हाम्रा ती अक्षरहरू मार्फत, हामीले सृजना गर्ने सृजनाहरू मार्फत अझ नजिक हुनुभएको छ, आफन्त हुनुभएको छ, एका घरको परिवार जुन त्यो महाकाव्यको मैले सबभन्दा पटक पटक फोन गरेर सम्झाइरहने मान्छे मध्येको मै एउटा हुँ र उहाँलाई गर्नुपर्ने के सहयोग छ सर भनिराखेको पनि छु र त्यो हुनेछ। र आकाशजीको एउटा निडर अभियान छ, के छ भने यो गित्तल चाहिँ हुनुपर्छ, नेपाली माटो सुहाउँदो भन्ने, र गित्तलको अभियानमा पनि म पनि जोडिएको छु। यो नामै आफैमा प्यारो छ, त्यसकारण पनि यो गित्तलको उन्नति र श्रीवृद्धिको लागि मैले आफूले सकेको सम्मान चाहिँ आकाशजीको जुन एककोरो अभियान थियो, त्यो अभियानलाई चाहिँ एउटा सामूहिकरण गर्ने, प्रचार प्रसार गर्ने कार्यमा मेरो संलग्नता हुनेछ। र म आदिकवि भानुभक्त, जसले गर्दा नेपाली भाषा साहित्यको यसरी विकास भयो, उहाँ आदिकविलाई स्मरण गर्दै यति बेला चाहिँ म हाम्रो आकाशजीले नै गर्छु यो तनहुँमा। र यो गित्तलले चाहिँ वास्तवमा हाम्रो माटो बोल्छ, त्यसकारण पनि सबैलाई गित्तल लेख्न पनि अनुरोध गर्छु। ल यही भेटियो गित्तल, म सुरु गर्छु अब। मलाई लाग्छ तिमी नै मेरी सबथोक हौ, मलाई लाग्छ तिमी नै मेरी सबथोक हौ, मैले पिउने चिसो फेन्टा अनि कोक हौ। संसारमा धेरै ठाउँ डुलघुम गरिसके मैले, संसारमा धेरै ठाउँ डुलघुम गरिसके मैले, तर मेरो लागि तिमी नै सुन्दर चोक हौ। रमाउनलाई कति रोमान्टिक कथा हेरे तर, रमाउनलाई कति रोमान्टिक कथा हेरे तर, तिमी नै मेरो काउकुती जगाउने जोक हौ। अगाउँदिन अरूले दिएको मिष्टान्न भोजनले, अगाउँदिन अरूले दिएको मिष्टान्न भोजनले, तिमीलाई सिर्फ नजरले हेर्दा अगाउने भोक हौ। मेरो पद र प्रतिष्ठामा केवल तिम्रो दया छ, मेरो पद र प्रतिष्ठानमा केवल तिम्रो दया छ, तिमी नै मेरो अदालत आदेश अनि तोक हौ। म यही गीतसहित यहाँ यो स्वागत गर्ने सम्पूर्ण टोलीलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै, कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते।
हार्दिक धन्यवाद र आभारी छु गितल अभियानमा दामोदरजीको यो सहभागिताको लागि कृतज्ञ छु। नेपाली साहित्यको 40को दशकको अन्त्यतिर सूत्रपात भएको नेपाली नवीनतम विधा गितल, वरिष्ठ दार्शनिक एवं कवि आय धोम्मे निर्मल र हाम्रो तत्कालीन अवस्थामा नेपाली माटो सुहाउँदो, नेपाली शब्द र भाषा सुहाउँदो शाब्दिक रूपबाट हामीले गितल अभियान सञ्चालन गरेका थियौँ 40को अन्त्यतिर। र गितल वास्तवमै पछिल्लो चरणमा दामोदर ढकाल लगायत थुप्रै सर्जकहरूले गितलप्रतिको अभिरुचि देखाउनु भएको छ। वास्तवमा तत्कालीन अवस्थामा गितल के को लागि सूत्रपात भयो, जन्म भयो, त्यो विषयमा अलिक गम्भीर भएर सोच्न पर्ने अवस्थामा म आइपुगेको छु यसका अभियन्ताको रूपबाट। र पछिल्लो चरणमा म के भन्छु भन्दा साहित्यिक काव्यिक क्षेत्रमा जन्मने नयाँ उत्पादन हुने नयाँ नयाँ विधाहरूको संरक्षण र सम्वर्धनमा नेपाली साहित्यमा लाग्नुभएका र लागेका सम्पूर्ण सर्जकहरू अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्न चाहन्छु। एउटै प्रजातिका फरक फरक वृक्षहरू यो धरतीमा उत्पादन भए जस्तै गरी नेपाली साहित्यको र नेपाली काव्यिक क्षेत्रमा पनि फरक स्वाद दिने खालका सृजनाहरू भयो भने तिनीहरूले एउटा सार्थकता र नाम पाउनुपर्छ भन्ने मान्यता राख्दछु। र यो आधुनिक साहित्य परिषदको चाहिँ यो मुक्तिनाथदेखि पशुपतिनाथदेखि मुक्तिनाथ हुँदै आज भानु घाँसी स्मारक पार्कमा यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्त हर्षित छौँ। म्याग्दे साहित्य समाज, गीतल प्रतिष्ठान नेपाल तथा नाटक मञ्च तनहुँ र तनहुँको यो माटो भूमि, तनहुँको यो साहित्यिक उर्वर भूमि अत्यन्त पवित्र भएको आभास हामीलाई मिलेको छ। यति भन्दै आजको यस कार्यक्रम हामी टुङ्ग्याउन चाहन्छौँ। त्यसलाई अर्को एपिसोड बनाउँला नि त होइन र? हो सर, हामी होइन सर, आउनु न त्यतातिर फोकस। कविताको शीर्षक छ विश्वासको होमन। भर्खरै टुसाएको छ खुसीका अङ्कुराहरू, कहिले पात पलाउँछ, कहिले कोपिला लाग्छ अनि फुल कहिले फुल्छ। भर्खरै टुसाएको छ खुसीका अङ्कुराहरू, कहिले पात पलाउँछ र कहिले कोपिला लाग्छ अनि कहिले फुल्छ। फुलै फुलको यो विशाल परिधानभित्र उम्रेका छन् लाखौँ वृक्षहरू, जसरी उम्रन्छन् भुइँचम्पा फुलहरू, उम्रन्छन् यार्चा गुम्बा जीव र वनस्पतिहरू। बीज टुसाएपछि नै त हो मूल्य अनि औचित्यमा आउने, बीज टुसाएपछि त हो मूल्य अनि औचित्यमा आउने। तर आजकल यो धरतीभरि सलह जस्तै मान्छेको साम्राज्य छ। आजकल यो धरतीभरि सलह जस्तै मान्छेको साम्राज्य छ। कसरी हुर्केर बढ्ने हुन् बीज अनि वृक्षहरू, हजारौँ प्रश्न जन्मिरहेको बेला धरतीको हरेक कुनामा काउसो मौलाएको छ। सिमानाका सिमलका पातहरू किन सुसाइरहेका छन्? समयको ध्रुवीकरण भएको बेला भरिया गीत गुनगुनाउँदैछ सीमावर्ती गाउँबाट मौसमी हावा। सीमावर्ती गाउँबाट मौसमी हावा बेलगाम बतासिँदैछ। गाउँका तन्देरी च्याखे थाप्दै पर्खिरहेका छन्। चेतना र विवेकलाई बन्धकी राखेर अहङ्कार अनि अभिमानका तर्क गर्नेहरू बस्तीका हस्तीहरू परेड खेल्दैछन्। बस्तीका हस्तीहरू परेड खेल्दैछन्, लिलाम गर्दैछन्। स्वाभिमानको अभिमानी आँखाहरूले निहालिरहेका छन् कोपिला अनि फुलहरू, कुल्चँदैछन्, बुर्कुसी मार्दैछन्। फुलको सौन्दर्य अनि अस्मिता बिर्सेर फुलको अस्मिता चिरहरण गर्दैछन्, धावा बोल्दैछन् फुलको स्वाभिमानमाथि अनि गिद्धे दृष्टि लगाउँदैछन्, कैद गर्दैछन् फुलको स्वतन्त्रता, निष्ठा र विश्वासको होमन गर्दैछन्। तर पनि यो समय किन जन्माउँदैछ यो धरतीमा वृक्ष अनि फुलहरू? धन्यवाद। नेपाली साहित्यको नवीनतम विधा 40को दशकको अन्त्यतिर प्रादुर्भाव भएको विधा, नेपाली साहित्यको नवीनतम विधा गीतल। नेपाली शब्द, नेपाली माटो र नेपाली साहित्य अनुसार अनुरूप छ भन्ने विश्वासका साथ गीतल लेखनमा विगत 3 दशकदेखि म निरन्तर अगाडि बढिरहेको छु र एउटा गीतल यहाँहरू समक्ष राख्न गइरहेको छु। स्याहार सुसार नपाएर गाउँको घर भत्किएको छ। स्याहार सुसार नपाएर गाउँको घर भत्किएको छ। धुरी खाँबो अग्रास थियो, ओसपरी मक्किएको छ। यसमा अनुप्रासहरू दोहोरिँदैनन् र समान उच्चारण हुने खालका अनुप्रासहरू चाहिँ यो पङ्क्तिको अन्त्यमा अथवा माझमा आउने गर्छ। जसरी गीतलमा गीतको राग, गीतको स्वाद र गजलको अनुराग हामीले पाउन सक्छौँ। गीतका आफ्नै खालका परिभाषा छन्, गजलका आफ्नै खालका परिभाषाहरू छन्, संरचना छन्। त्योभन्दा अलि पृथक रूपबाट उठेको नेपाली साहित्यको नवीनतम विधा म भन्न चाहन्छु, गीत र गजलको बेसमा उभिएको नयाँ विधा। स्याहार सुसार नपाएर गाउँको घर भत्किएको छ, धुरी खाँबो अग्रास थियो, ओसपरी मक्किएको छ। फराकिलो आँगनमा वनमासाको झाडी रहेछ, चैत मासा खडेरीमा खरको पाली सल्किएछ। बाउबाजेको पसिनाले गाउँघर उज्यालो थियो, टौवाको त्यो बाँसको मुनो भुइँतिर ढल्किएछ। बाउबाजेको पसिनाले गाउँको घर उज्यालो थियो, टौवाको त्यो बाँसको मुनो भुइँतिर ढल्किएछ। देखासिकी गर्छन् किन आजकलका तन्नेरीले, देखासिकी गर्छन् किन आजकलका तन्नेरीले, गाउँघरका जवान किन खाडी राष्ट्र पल्किएछ। खेतीयोग्य जमिनमाथि कङ्क्रिटको जङ्गल बन्यो, सुदूर गाउँको हविगतले सबैको छाती बल्किएको छ। स्याहार सुसार नपाएर गाउँको घर भत्किएको छ, धुरी खाबो अग्रास थियो, ओसपरी मक्किएछ। धन्यवाद।
यो मेरो एक दिनमा लेखेको खण्डकाव्य थियो आमा, जसको भूमिकामा आदरणीय शैलेन्द्र प्रकाश नेपालले पनि केही मन्तव्यहरू राखिदिनु भएको छ। त्यसैबाट एउटा शिखरिणी छन्दको केही श्लोकहरू चाहिँ मैले गुनगुनाउने अनुमति मागेँ। छु आमा बन्दै जो सुखद सपनाका रस लिन, बने आमा आफै असल जननीका जसलिन, उमारे आत्माको अमर पदवी शान्त नमन गरे दुर्गा माता चरण तलमा अर्पित मन। मौग्रे आस्थाका अपरिमित चेष्टा सहितमा बने आमा पाए सकुशल मजाका क्षण यहाँ। गरे पूजा आफ्नै धवलित प्रभाको उदयमा बने मस्तै आमा असल मोती राखे विनयमा। कुनै बेला देखे मदन रसिला भास्कर छवि समाए थिए आफै धवलित खुलेका पल रवि। खुला पाए आत्मा सरल मलिलो काव्य जपना बनाए आस्थाले पूजित भरिलो स्वर्ण सपना। जसै देखे राम्रो धवल प्रतिभा उत्तम मन नुगे श्रद्धा राखी मन सुमनले खोज्छ मदन। बने साता गोरी पुलकित भयो पावन पल छुसुम्पेकी सारा तन मन दुवै बन्छ जलला। थिए बेग्लै चाला सीत मदनको प्रेम रसमा उकालो उक्लेकी हर कदम पर्दा अवसमा। थियो प्यारो आशा असल मतीमा पूर्ण नयन बने चोखा ताजा समय सपना नव्य चयन। बने चोखा ताजा समय सपना नव्य चयन, नव्य चयन। हस्।
नमस्कार, म हरिश्चन्द्र वाग्ले। मैले वाचन गर्न खोजेको कविताको शीर्षक छ तर पनि म सोझो र इमान्दार चाहिँ होइन है। झुट बोल्नु सबैको लागि कठिन कुरा नै हो, अरूलाई झुक्क्याउन सक्नु आफ्नो लागि मजाको कुरा पनि हो। हुन त म पनि त्यति सोझो त होइन है, तर पनि छल कपटी गर्नेसँग भिन्न नै खोज्छु। आफू कपटी भए पनि साँचो बोल्नै खोज्छु। किन इमान्दारी जस्तो बन्न खोज्छु त भन्दा त्यसो नगरे त म घग्रक्कै पर्छु वा ठहरै हुन्छु भनेर हो। त्यसैले त म कृत्रिम सोझो देखिनै खोज्छु वा बनावटी इमान्दारी बन्न नै खोज्छु। फटाइ गर्दा वा कपटी गर्दा मन नरमेर पो हो कि, अरूलाई दुःख दिन खेदो गर्न मन नपरेर हो कि, वा फटाइ र जालझेल गर्दा आफै आफ्नै भुमरीमा जाकिन्छु भनेर हो, वा यस्तै अरू बाध्यताले गर्दा हो, मलाई कता कता बिठाइ गर्न डर लाग्छ, तैपनि म त्यति सोझो त होइन है। अकुत धन सम्पत्ति कमाउन मन नलागेको त कहाँ हो र, तर भ्रष्टाचारको दफा लाग्छ भनेर पो डराएको हुँ त। व्यभिचार गर्न मन नलाग्ने पनि त कहाँ हो र, तर अनैतिकताको दोष लाग्छ भनेर हिचकिचाएको पो हुँ त। आफूले ओराइ गरेर साधु बिरालो बन्न मन नलागेको पनि त कहाँ हो र, तर भोलि समाजमा कसरी मुख देखाउनु भन्ने डरले गाँच्छ भनेर रोकिएको पो हो त। जे होस्, जालसाजी र फटाइ नगरे पनि त्यसो गर्न नपाउँदा मन खिन्न नभएको पनि त कहाँ हो र। बुझी बुझी बुझ पचाएर केही थाहा नपाए जस्तो नाटक गर्न नचाहेको पनि त कहाँ हो र। के गर्नु, भोलि त्यसको लेखा बुझाउनु पर्छ भनेर नहिचकिचाएको पनि त कहाँ हो र। सत्यताको पक्षमा लड्न मन नलागेको पनि त कहाँ हो र। त्यसले गर्दा कसैले आफ्नो पत्ता साफ गरिदिन्छ कि भन्ने डर लागेको पनि त कहाँ हो र। तर पनि म सोझो र इमान्दार चाहिँ होइन है। त्यो सानो मैले पहिलोपटक लेखेको गजल मुक्तकको इतिहासमा मेरो पहिलो जस्तो लाग्छ। मैले धेरै लामो छैन, छोटो दुईवटा प्रस्तुत गरेँ। 5 औँलाको हत्केलाले सूर्य कहिल्यै छेकिँदै छेकिन्न, आँखा जुध्यो भन्दैमा माया बस्यो भन्नु पनि सकिँदै सकिन्न, किनकि यसले त भ्रम पार्नसम्म पार्छ, कमजोर मनस्थिति हुनेलाई त ध्वस्त नै पार्छ। अब एउटा अन्तिमको एउटा गणतन्त्र आएपछि हक अधिकार कायम गर्न सुनेको हो। यहाँ भूमि सुधार लागू भएपछि जमिन हुन्छ अरे जोत्नेको, भूमि सुधार लागू भएपछि जमिन हुन्छ अरे जोत्नेको, घर हुन्छ अरे पोत्नेको। त्यसो भए ड्राइभर होला कारको, स्वास्नीवाला जारको।
वाह वाह।
त्यति, धन्यवाद।